शीतल र निर्मल निवासलाई अघोषित प्रतिस्पर्धा र होडबाजीको बहाना दिइरहेको छ सांस्कृतिक पर्वले। उद्देश्य त्यो थियो थिएन, तर दशैंकै सन्दर्भमा दुवैले अघोषित प्रतिस्पर्धा गरे, होडबाजी देखाए। राजाहरूले बसाएको चलनको सिको गर्दै महाअष्टमीका दिन राष्ट्रपति दुई छोरीलाई सँगै लिएर मठ मन्दिरको दर्शन र पूजा अर्चनामा निस्किन्। व्यवस्था बदलिए पनि आस्था नबदलिएको छनक दिँदै आएका पूर्व राजा शाह पनि त्यसै दिन नाति हृदयेन्द्रलाई लिएर मठ मन्दिरको दर्शन र पूजा अर्चनामा निस्किए। नाति र हजुर बुबाको यो यात्रा भगवानको भक्ति भावका लागि मात्रै थियो या अरू कुनै सन्देश दिन? कलिलो नातिलाई अगाडि सारेर पूर्व राजाले सहानुभूति बटुल्ने प्रयास गरे भन्ने सम्मको टिप्पणी पनि भएको छ। दशैंको टीकाको दिन पनि शीतल र निर्मल निवास बीच होडबाजी चलाउने क्रम रोकिएन। राजाले नै बसाएको पुरातन परम्परालाई निरन्तरता दिँदै राष्ट्रपति भण्डारीले विशिष्ट व्यक्तित्व सहित सर्वसाधारणलाई टीका लगाइदिइन्। अघिल्लो वर्ष भूकम्पका कारण राष्ट्र शोकमा परेको भन्दै टीका नलगाइदिएका पूर्व राजाले यस पटक धर्मपत्नी कोमललाई सँगै राखेर आफ्ना शुभेच्छुक, समर्थक र सर्वसाधारणलाई टीका लगाइदिए राजतन्त्रकालीन शैली र ठाटमै। दुवैको मठ मन्दिर यात्रा र टीका कार्यक्रममा देखिएको उपस्थितिलाई एक अर्काप्रतिको विश्वासका रूपमा पनि टिप्पणी गर्न थालिएको छ। गणतन्त्रले स्थापित गरेकी दोस्रो राष्ट्राध्यक्ष विद्या र त्यही गणतन्त्रले हुत्याएका अन्तिम राजा ज्ञानेन्द्रका यस्ता क्रियाकलापले दुई शक्ति केन्द्र बीचको घोषित अघोषित प्रतिस्पर्धा र होडबाजीलाई संकेत गर्छ। तर शीतल र निर्मल निवासप्रति जनस्तरमै बढेको यो विभाजन पछिल्लो व्यवस्थाका लागि शुभ संकेत भने हुन सक्दैन।